हाम्रो यात्रा यो जुनकिरीको आवाज सँगसँगै यात्रा बढिरहेको छ। हेर्नुहोस् बाटो यस्तो देखिन्छ। त्यो घना बस्ती कता हो कता हो, कस्तो सुन्दर देखिएको छ।
स्वस्थ हुन्छ, दिमाग फ्रेस हुन्छ, पोजिटिभ थिङ्किङ आउँछ। शिवपुरीदेखि लिएर काठमाडौँ वरिपरिको जङ्गल एकदमै राम्रो छ हिँड्नलाई।
यहाँ बाटो यस्तो भएछ, छेउबाट हेर्दाखेरि पनि डरलाग्दो भएछ।
यो चाहिँ अनुभव हो कि।
Hello guys, welcome to my vlog.
बाटो अलिकति असजिलो छ, ख्याल पुऱ्याएर जानुहोस् ल भनेर भन्नुभयो। यहाँ आइसकेपछि चाहिँ बाटो अलिकति राम्रो छैन, असजिलो छ। गन्तव्यको नजिक आइपुगिसकेका छौँ।
हराएर उफ्रिरहेछ आज। आज छोटो रुट हिँडेर टकै नलागेर उफ्रिरह होला नि।
शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गत विष्णुद्वारतर्फ जाँदैछौँ। त्यहाँ देखेका सबै बाटा कस्तो छ त्यो देखाउने कोसिस गर्दैछु। अब बिस्तारै यात्रा सुरु गरौँ। यो प्रवेशद्वार हो। उहाँ जानुभन्दा अगाडि यहाँबाट हामीले टिकट लिनुपर्छ। नेपालीको लागि 100 रुपियाँ, विदेशीको लागि 1000 रुपियाँ पर्छ। त्योभन्दा अगाडि हामीले हल्का फर्म भरेर को को जाने, कुन ठाउँ जाने भनेर यस्तो फर्म पनि भर्नु पर्छ। यता महेश दाइले फर्म भर्दै हुनुहुन्छ। यो नेपालीको लागि 100 रुपियाँ, विदेशीको लागि 1000 रुपियाँ। त्यसमा पनि 60 वर्षभन्दा माथिको व्यक्तिको लागि टिकट पर्दैन, यो तपाईँहरूले थाहा पाउनुहोस्। अब हामी यस प्रवेशद्वारबाट भित्र जाँदैछौँ र भित्रको दृश्य सेक्युरिटी चेक भएको ठाउँमा चाहिँ खिच्न पाइँदैन। त्यस पछाडि हामी भेटौँला। प्रवेशद्वारबाट हामी बिस्तारै अगाडितर्फ बढ्दैछौँ र टिकट इन्ट्री गर्ने ठाउँ आर्मी सेक्युरिटीको कारणले गर्दा खिच्न पाइएन र बर्खाको सिजनले गरेर होला बाटो चाहिँ अलिकति अस्तव्यस्त देख्यौँ हामीले। त्यही पनि अगाडि हामी बढ्दैछौँ र आजको यात्रा अघि नै पनि मैले भने विष्णुद्वारतर्फको हो। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। उकालो छ, श्वासाको अनुभव भइरहेको छ। यहाँ एक ग्रुप भाइहरू यहाँ बसेर फोटो खिचिरहनु भएको छ र यहाँ लेखिएको छ बोर्डमा विष्णुद्वार देब्रेतर्फ जाने। हजुर हजुर, आरआरपी ट्राभल ब्लग। कहाँबाट आउनुभयो?
हामी हौ दोस्त, हामी बालकुमारी, बालकुमारी कोटेश्वर भन्नु त।
हजुर हजुर, ए okay, RRP travel blog, P P travel blog.
RR बागद्वार, विष्णुद्वार।
यो ढोका भन्ज्याङ पनि यतै रहेछ भाइ।
आम्मा, 1.4 के भाइहरू।
ल ल भाइ हो, हामी यता गयौँ है, हामी चाहिँ यता। ओके पी। अब हामी भाइहरूसँग हल्का गफ गरेर अगाडितर्फ बढ्दैछौँ। विष्णुद्वारतर्फ जाँदैछौँ। शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतको यो हाम्रो लागि नयाँ हो र करिब करिब मुहान पोखरीबाट शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतको विष्णुद्वार हाम्रो लागि पनि नयाँ नयाँ नै हो र धेरै पछि हामी यसरी हाइकिङ हिँड्यौँ करिबन 2-3 महिनापछि। आज अलिकति असजिलो भएको भान भएको छ, हिँड्दा स्वाँ अलि बढी भएको भान भएको छ। बिचमा हामीले अलिकति तराईतिर गयौँ र यहाँका आवाज सुन्नुहोस् पानीका, कस्तो मिठो आवाज सुन्न सकिन्छ। हल्का जङ्गल सुरु गरेको 10-15 मिनटमा नै एउटा झरना देख्यौँ। त्यो झरनातर्फ तपाईँहरूलाई लिएर जाँदैछु। यो गर्मीको समयमा यस्तै पानी भएको ठाउँमा आउँदा अति रमाइलो हुन्छ। हेर्नुहोस्, यहाँ यस्तो झरना देखियो, भेटियो। म तपाईँहरूलाई देखाउनको लागि नजिक जाँदैछु। हेर्नुहोस्, अनि बाटो चिप्लो छ, तपाईँहरू आउँदा ख्याल पुर्याउनु होला। विष्णुद्वार आउनको लागि महाराजगञ्ज बुढानीकण्ठ, बुढानीकण्ठबाट मुहान पोखरी हुँदै हामी टिकट काउन्टरमा टिकट लिएर शिवपुरी राष्ट्रिय निकुञ्जभित्र हामी प्रवेश गर्नुपर्छ। यहाँ धेरै छन् घुम्न आउने ठाउँ, हाइकिङका ठाउँहरू। योभन्दा केही महिना अगाडि हामी तारेभिर, नागी गुम्बा, बागद्वारतर्फ गएका थियौँ। यो चाहिँ शिवपुरी राष्ट्रिय निकुञ्ज अन्तर्गतका प्रमुख घुम्ने ठाउँ, हाइकिङका ठाउँहरू हुन्। आज अर्कै आनन्द आएको छ। त्यति बेला हामी गर्मीको सिजनमा आएका थियौँ। हुन त अहिले पनि गर्मी छ र त्यति बेला यो पानी सुकेका थिए। चैत वैशाखको कुरा गर्दैछु। अहिले प्रशस्त पानीको कारणले गर्दा पानीको मिठो आवाज सुन्दै हामी अगाडितर्फ बढ्दैछौँ र अहिले करिबन 8:30 बजेको छ। हामी विष्णुद्वारतर्फ जाँदैछौँ। यही नै विष्णुद्वार विष्णुमती भएर शोभा भगवती अगाडिबाट सुरु बगेको हामीले देख्न सकिन्छ। अब यहाँ कुरा गर्दा गर्दै अर्को छाँगो फेरि आइपुग्यो। कस्तो सुन्दर देखिएको छ। म त्यहाँ नजिक गएर खिच्ने कोसिस गर्छु। उहाँ भाइहरू पनि खिच्दै हुनुहुन्छ। उहाँ नजिक गए, आवाज, पानीको आवाजले गर्दा केही बोलेको सुनिँदैन। म तपाईँहरूलाई अब नजिक गएर देखाउने कोसिस गर्छु। यहाँ हिँड्दा हिँड्दै योगेश भट्टराई दाजुलाई भेट भयो र यहाँ हल्का फोटो खिचेर सबै मान्छेहरूलाई के सुझाव दिनुहुन्छ हाइकिङको लागि?
हिँड्नुपर्छ स्वास्थ्यको लागि, मजा आउँछ, जिन्दगी राम्रो बाँचिन्छ, स्वस्थ हुन्छ, दिमाग फ्रेस हुन्छ, पोजिटिभ थिङ्किङ आउँछ।
अलिकति बढी।
सबलाई हिँड्न शिवपुरीदेखि लिएर काठमाडौँ वरिपरिको जङ्गल एकदमै राम्रो छ हिँड्नलाई, बाटोहरू छ, हाइकिङ रुटहरू छ। कमसेकम बिदाको दिन कोही घर नबस्ने, सबै जङ्गलतिर आउनु।
सबै निम्स बाई निम्स बनाएर जान्छ।
हस् दाइ, ल बाई बाई। हस् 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 हस्। विष्णुद्वार जाने क्रममा योगेश भट्टराई दाईलाई भेट भयो। हामी हल्का फोटो खिचेर हल्का कुरा गरेर अगाडितर्फ बढ्दैछौँ। उहाँहरूको आज छोटो छ रुट भन्दै हुनुहुन्थ्यो, उहाँ उता हिँड्दै हुनुहुन्छ योगेश दाईहरू। हामी अगाडितर्फ बढ्दैछौँ। आवाज सुन्नुहोस्, जङ्गलको आफ्नै मिठास छ। यो झ्याउगिरीको आवाज सुन्नुहोस्। झ्याउगिरीको झ्याउ झ्याउको आवाजसँगै हामी अगाडितर्फ बढ्दैछौँ र आजको यात्रामा हामीसँग भाइहरू पनि जोडिनु भएको छ। भाइ कहाँबाट आउनुभयो?
कञ्चनपुर। अनि अर्को भाइ
म कालीकोट।
म नुवाकोट।
म चाहिँ अछाम।
आसाम।
हजुर,
अब यहाँ सबै भाइहरू छुट्टा छुट्टै ठाउँबाट आउनुभएको छ। उहाँहरूको चारजनाको ग्रुप छ। उहाँहरू पनि विष्णुद्वारतर्फ अगाडि बढ्दै हुनुहुन्छ। अहिलेसम्म कस्तो लागेछ? कहाँ कहाँ जानुभयो तपाईँहरू?
हामी नि जामाचोक भन्ने ठाउँतिर गएको छौँ एकपटक चाहिँ, अनि आज चाहिँ अब नेक्स्ट दिन चाहिँ यतै आएको छौँ।
हजुर।
आज रमाइलो लागिरहेछ, रमाइलो भइरहेछ,
रमाइलो भइरहेछ अहिलेसम्म।
अनि अरू साथीहरूलाई के के भन्न चाहनुहुन्छ?
आउनुहोस्, घुम्नुहोस् होइन, रमाइलो छ,
रमाइलो छ, सबै मान्छेहरू नै हुन्छन्, आनन्दको छ, शीतल छ बिच बिच बाटो,
शान्त वातावरण छ।
त्यही भन्छौँ।
उहाँ भाइहरूले तपाईँहरूलाई निम्ता पनि दिनुभयो, आउनुहोस् यहाँ शान्त वातावरण प्रकृतिको रमाइलो लिनको लागि आउनुहोस् भनेर निम्ता पनि दिनुभयो। आउन सक्ने आउनुहोस्, आउन नसक्ने घरैमा बसेर यो भिडियो हेर्नुहोस् र कमेन्ट र सेयर गर्न चाहिँ नबिर्सिनु होला। पानीको आवाज बाटोहरूमा प्रशस्त रूपमा भेट्न सकिँदो रहेछ। यस विष्णुद्वारतर्फ जाँदा मैले धेरै नै देखेँ, कति त मैले खिच्दा पनि खिचिनँ, धेरै कति पानी देखाउँ भनेर कुनै राम्रो लागेको ठाउँमा मात्रै मैले खिचेँ। अब फेरि हाम्रो यात्रा यो जुनकिरीको आवाज सँगसँगै यात्रा बढिरहेको छ। हेर्नुहोस् बाटो यस्तो देखिन्छ। जे होस् अहिलेसम्म बाटो राम्रै छ। अगाडि अलिकति बर्खाको कारणले गर्दा हल्का बिग्रेको थियो। अनिखेर अहिले कस्तो लाग्यो त?
अहिले एकदम सजिलो छ हिँड्नु। विष्णुद्वार हिँड्ने अहिलेसम्म सबभन्दा सजिलो बाटो अहिलेसम्म लागेको हो। अब माथि कस्तो हेर्दैछौँ।
योभन्दा अगाडिको ब्लगमा मैले सुन्दरी जलका झरनाहरू भनेर राखेको थिएँ, तर त्योभन्दा पनि यता ठाउँ ठाउँमा आएका पानीका आवाजहरूले मलाई मोहित बनाएको छ। यहाँ के कस्तो छ म तपाईँहरूलाई देखाउने कोसिस गर्छु, तर आवाज बेजोडको साथमा आएको छ। सुन्दर ठाउँ देखेको छु, काठलाई रुखलाई नै पुल बनाएर यहाँ यस्तो बनाएको देखेँ मैले। यहाँ भाइ फोटो खिच्दै हुनुहुन्छ। अब बिस्तारै म त्यसतर्फ जान्छु। केही भन्नु छ भाइ?
छैन, रमाइलो छ ट्रेक चाहिँ।
ल, भाइले भन्नुभयो यहाँ रमाइलो छ भनेर। म यहाँ छाँगो देखाउँछु। यस्तो छ छाँगो, हेर्नु। वाह, यहाँ महेश दाई फोटो खिच्दै हुनुहुन्छ, सेल्फी। म तपाईँहरूको लागि यो पानी खिच्दैछु। हेर्नुहोस् कति सुन्दर सुन्दर छ पानी। हिँड्दा हिँड्दै बाटोमा यस्तो पहिरो गएको देखियो। हेर्नुहोस् यहाँ कत्रा ठुला ढुङ्गाहरू झरेका छन् माथिबाट। सँगसँगै झ्याउकिरीका झ्वाइँ झ्वाइँ आवाजले हाम्रा कानहरू टिनटिन गरिसक्यो। त्यही पनि हामी हाम्रो आजको गन्तव्यतर्फ अगाडि बढ्दैछौँ। ठाउँ ठाउँमा यस्तो बस्ने ठाउँ पनि बनाइदिएको छ। हेर्नुहोस् यो सेड यहाँ पानीको सिजनमा कम्फर्ट हुन्छ बस्नको लागि भनेर यस्तो बनाइदिएको छ। यात्राको क्रममा अर्को विशाल झरना फेरि आइपुग्यो। यति धेरै झरना छ यो ठाउँमा, कुरै नगरौँ। नहेर्नुहोस् यो झरना, यहाँसम्म पानीका फोका या मसिनाले भिजाएको छ। हेर्नुहोस् तपाईँहरूलाई यो कसरी देखाउँ एकचोटि यहाँबाट। विष्णुद्वारतर्फ जाँदा जाँदै यस डाँडोबाट देखिएका दृश्यहरू हेर्नुहोस्, यस्तो देखिन्छ। मुनि बुढानीलकण्ठको बस्तीहरू, यो घना बस्ती कता हो कता हो, कस्तो सुन्दर देखिएको छ। अफसोस के गर्ने, मसँग गोप्रो छ, गोप्रोमा जुम छैन, त्यसैले सुन्दर फोटो भिडियो निकाल्नलाई मलाई अलि असजिलो भएको छ, नभए म जुम गरेर तपाईँहरूलाई देखाउँथेँ यो सुन्दर बस्तीहरू, बस्तीमाथिका ती सुन्दर डाँडाहरू कस्तो सुन्दर देखिएको छ।
फोटो हान त केटाहरू, हानु न, हाम्रो नै हो।
यो मुनि देखिएको रुखै रुखभित्रको पुराना किसिमका बिल्डिङ बुढानीलकण्ठ स्कुल हो। अब म यहाँ खोज्दैछु बुढानीलकण्ठ मन्दिर कता छ भनेर। यो माथिबाट कता हो कता हो जस्तो लागेको छ, कतै रुखले छेक्यो जस्तो छ। नहेर्नुहोस्, हामीलाई हिँड्नलाई गाह्रो भएको छ, उहाँहरू साइकलमा आइरहनु भएको छ। हिँड्दा हिँड्दै यहाँ भारी वर्षाको कारणले गर्दा यहाँ बाटो यस्तो भएछ, छेउबाट हेर्दाखेरि पनि डरलाग्दो भएछ। बाटो त सबै पहिरोमा गएछ। अब हामी बिस्तारी भित्ता भित्ता भएर अलि फटाफट हामी अगाडि बढ्दैछौँ, किनकि अब जाने भाग भनेको हामीले टेकेको भाग मात्रै बाँकी छ। छिटो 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 छिटो। हो, महेश दाई त पार हुनुभयो, म पनि पार भएँ। अब गणेश भाइ हेर्दैछु। ल गणेश भाइ, तपाईँलाई केही हुँदैन, यहाँ भयो भने पनि मैले यहाँ खिचिरहेको हुन्छु, अन्तिम याद हुन्छ।
धेरै धेरै धन्यवाद अन्तिम यादको लागि।
यस्तै दिन्छ कहिलेकाहीँ मान्छे जान्छ।
यो बाटोमा यात्रा गर्दा
ल हेर्नुहोस्, यहाँ पानीले काटेर पानीको कारणले गर्दा यस्तो भएको छ। हेर्नुहोस्, विशाल
पहिरो धेरै गएको छ। अब यहाँ बाटो छैन, के गर्ने
यस्तो पहिरो गएको ठाउँमा
धेरै छेउ नजानु, बिस्तारै आउनु, कुनाबाट बिस्तारै आउनु,
पहिरो गइरहेको छ।
विष्णुद्वार आउने क्रममा यस्तो पहिरो गएको छ र भित्ता भित्ता भएर बिस्तारै आउनुपर्छ।
बाटो एकदमै चिप्लो छ, पानी परेको बेलामा यहाँ हिँड्नको लागि धेरै गाह्रो पर्नुपर्छ।
बिस्तारै आउनु, बिस्तारै।
ला हैन सेङमा हामीले ngam nyet to bla dik ला। भ्लगमा हाँस्नु पर्यो। बिस्तारै जस्तो त्यही होला।
यो चाहिँ अनुभव हो कि।
Hello guys, welcome to my vlog.
बहिनीले दियो। उता बाटो त्यस्तो थियो, यता झरनाको छङछङ आवाजले कानै मग्न बनाएको छ। लाग्छ एकछिन यतै बसौँ जस्तो। यहाँ त कस्तो कस्तो बर्खाको समयमा तपाईँहरू पनि आउनुहोस्। यहाँको दृश्य देखेर मलाई अचम्म लाग्यो। हेर्नुहोस्, बिस्तारी झरनाहरू हेर्दा हेर्दै अब मुख्य गन्तव्यतर्फ जाने बाटो आइपुग्यो।
त्यो पनि छ अबि त्यहाँ प्रवेश निषेध भने अहिले आर्मी लाएर समातेर लग्यो भने।
हस्, अब हामी विष्णुद्वारतर्फ जाँदैछौँ। यो सिँढी बनाइएको छ, कस्तो कस्तो सिँढी बनाइएको छ। यो ढुङ्गा चिप्निएको छ। बाटो अलिकति उकालो उकालो बाटो छ। अब हामी बिस्तारै त्यसतर्फ जाँदैछौँ। यहाँ ग्रुपमा भन्नुभयो बाटो अलिकति असजिलो छ, ख्याल पुऱ्याएर जानुहोस् न भनेर भन्नुभयो। हामी बिस्तारै उकालोतर्फ जाँदैछौँ। जङ्गलको बिचमा हाम्रो गणेश भाइलाई यस्तो उटिङ्ग्याको काम गर्न खुब मनपर्छ। कहिले उहाँ सर्टकट हिँड्नुहुन्छ, कहिले टाँडीमा चढ्नुहुन्छ। उहाँको कुरै नगरौँ, उहाँको कला नै धेरै छ।
होला नि यसमा।
बाटो यहाँ आइसकेपछि चाहिँ बाटो अलिकति राम्रो छैन, असजिलो छ। अघि नै सँग त बाटो राम्रो नै थियो, अहिले चाहिँ अलि बाटो खराब देखियो। हामीलाई बाटो देखाउन भैरवजी अगाडि बढ्नु भएको छ। कता हो बाटो? यतै हो। सधैँ उकालो मात्रै कहाँ हुन्छ र बाटो अघि नै उकालो थियो, अहिले बाटो समथर बाटो आएको छ। अब हामी बिस्तारै गन्तव्यको नजिक आइपुगिसकेका छौँ। अब यहाँबाट ओह्रालो बाटो जानुपर्छ भन्दै हुनुहुन्थ्यो अघि नको बहिनीले। अब हामी बिस्तारै त्यसतर्फ जाँदैछौँ। यो बाटोबाट गए झरनातिर पुगिन्छ, यो बाटोबाट गए मुनि गुफातर्फ गइन्छ। अब विष्णुद्वारको गुफा कस्तो छ, अब हामी त्यसतर्फ जाँदैछौँ। हेरौँ मुनि झरना पनि विशाल झरना देखिएको छ, खोला विशाल देखिएको छ। जङ्गलमा यो झ्याउकिरीको आवाज च्वाइँ च्वाइँ कराएको कस्तो मिठो सुनिएको छ। सधैँभरि काठमाडौँको कोलाहलमा बसेको बानी यहाँको चराचुरुङ्गीका आवाजले मनलाई नै लोभाएको छ। अब हामी बिस्तारै झरनातिर जाँदैछौँ र यहाँ कोही मुनि गुफातर्फ जाँदैछौँ। मैले टाढाबाटै देखेँ कोही साथीहरू नुहाएर बसिरहनु भएको छ। अब हामी त्यसतर्फ बिस्तारै जाँदैछौँ। बाटो अलि चिप्लो छ, गुफा छ, गुफामा शिवजी हुनुहुन्छ भनेर बहिनीले हामीलाई भन्नुभयो। हामी त्यसतर्फ जाँदैछौँ। ल हेर्नुहोस्, यहाँ यस्तो बनाइएको छ, गुफा छ, तर अन्धकार जस्तोमा छ। लाग्छ हलेश्वर महादेव जस्तो भान भयो मलाई। ल हेर्नुहोस्, जय शम्भो, हर हर महादेव।
गुफा सँगै लिप्त भएको कारणले गर्दा खोलाको गुफा सँगै लागिन्छ। आज साइडमा रहनेछ, ल्याएर बनाएको रहेको छ।
गुफासँगैको यो विष्णुमती खोला, विष्णुद्वार नामाकरण गरिएको खोला यही नै हो। यहाँ यस्तो देखिन्छ, निकै ठुलो आवाजमा बगेकी छिन् विष्णुमती। यो पछाडिको दृश्य करिबन यस्तो देखिन्छ। हेर्नु, आहा, कस्तो आनन्दको आवाज, कस्तो आनन्द को जो प्रकृति प्रेमी छन् उनीहरूको लागि त यो वरदानै हो।
अब बिस्तारै हामी खोलातर्फ जाँदैछौँ। के छ त्यता थुप्रो मान्छेहरू हुनुहुन्छ। हामी बिस्तारै अगाडितर्फ बढ्दैछौँ। अलि बर्खाको समय ढुङ्गाहरू काई परेका छन्, चिप्लिन्छ कि भन्ने डर छ। नहेर्नुहोस् कस्तो सुन्दर दृश्य देखियो। मोबाइल हान्नु, मोबाइल
मोबाइल।
याउसिरीको हावा सँगसँगै हामी विष्णुद्वारको प्रमुख स्थानतर्फ आइसक्यौँ। यही नै हो विष्णुमतीको प्रमुख उद्गम स्थल, यही नै हो उद्गम स्थल। हेर्नुहोस् यहाँ दिउँसै अँध्यारो जस्तो भएको छ। यहाँ बाक्लो भिड छ भाइहरूको, नुहाउने व्यक्तिहरूको। हामी अलि नजिकबाट तपाईँलाई देखाउने कोसिस गर्दैछौँ। कहाँसम्म जान सकिन्छ त्यो चाहिँ थाहा छैन। आहा, कति सुन्दर। युट्युबमा RRP travel blog, RRP travel blog. हेर्नुहोस् झर्ना। हामी फर्किने क्रममा छौँ र अघि न सम्म बाटोबाट माथि गएका थियौँ र अहिले हामी सिँढीको बाटोबाट मुनि फर्किँदैछौँ। सिँढी यस्तो छ, राम्रै सिँढी देखिएको छ। यो बिच बाटोमा यो बाटो भेट हुन्छ। यो चाहिँ टिकट काउन्टर पछाडिको बाटोबाट जाने बाटो हो र दुई थरी बाटो, एउटा गाडी नै जाने बाटो छ, तर नाममात्रको गाडीको जाने बाटो छ। बर्खाको समयमा माथिबाट भेन आएर माटो आएर सिँढी भरिएको छ। कुनै ठाउँमा अलि असजिलो जस्तो भान भएको छ। त्यही पनि म तपाईँहरूलाई देखाउने कोसिस गर्दैछु। हेर्नुहोस् यस्तो छ। हाम्रो दाजुहरू बिस्तारी आउँदै हुनुहुन्छ। पछाडि गणेश भाइ बुन्डुक बुन्डुक उफ्रिरहनु भएको छ। उहाँलाई सिँढी आयो कि आनन्द आउँछ? ल गणेशजी भन्नुहोस् त, के को भान हुन्छ?
कराए जस्तै उफ्रिरहेछ आज। आज छोटो रुट हिँडेर टकै नलागेर उफ्रिरह होला नि।
ल भनिहाल्नुभयो गणेशजीले, अहिलेसम्म हिँडेका हाइकिङ रुटमध्ये यो विष्णुद्वार हाम्रो लागि सबभन्दा छोटो, यति छोटो छ थाहा पाएको भए त हामी आउने नै थिएनौँ। यसो हप्ता दिन एकचोटि हिँडिन्छ, हिँड्दाखेरि पनि गजबको बाटो हिँड्दैन भने के हिँड्नु।
बच्चा जन्माएर बच्चा लिएर हिँड्ने गर्नु अब।
सिँढीको बाटो सजिलो छैन, अलिकति धरापै छ सिँढी, यस्तो छ हेर्नुहोस्। सकभर यो बाटो नआउनुहोस्, उताको गाडी जाने बाटोबाटै तपाईँहरू आउनुहोस्। आजको हाम्रो यात्रा विष्णुद्वारसँगको थियो। जाने जाने बेलामा हामी गाडी बाटोबाट गयौँ, फर्किने बेला यो पछाडि देखेको बाटोबाट आयौँ। तर यो बाटो त्यति राम्रो छैन। तपाईँहरू आउँदाखेरि गाडी जाने बाटैबाट जानुहोस्, 15-20 मिनटको मात्रै फरक पर्छ। र माथिका दृश्यहरू तपाईँले हेर्नुभयो, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्दै आजको लागि म बिदा माग्छु।